मलाई पत्रकार मन नपरेको अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन। आमा पनि ट्रान्सफर हुन्छ नि, आमा पनि आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ।
यस
त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजे हो।
तर तपाईँलाई
त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूत के अरे राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो। अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन। हाम्रो संस्कृतिमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छ महिला भएपछि होइन। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भए पनि हामी त अब हजुरआमाको दर्जामा पुगिसक्यौँ, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने हो।
फर्स्ट लेडी
अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो,
पायौँ, तर तपाईँलाई यो शब्दप्रति धेरै नै
एक रत्ती पनि छैन। तपाईँलाई हिजोको कुरालाई लिएर गएको होला, मलाई पत्रकारसँग चाहिँ रिस उठेको। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूत के अरे राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो। अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन, त्यो भयो।
अलिकति गलत भयो।
अनि अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइरहेछ, किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ नि, आमा पनि आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ।
यस
हाम्रो संस्कृतिमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छ महिला भएपछि होइन। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भए पनि हामी त अब हजुरआमाको दर्जामा पुगिसक्यौँ, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने हो।
फर्स्ट लेडी,
अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो, मलाई पत्रकार मन नपरेको। त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजे हो।
तर तपाईँलाई धेरैले आमा भनिरहेका छन्, उहाँहरूले गरेको सम्मानप्रति त फेरि अपमान हुन्छ छैन होइन?
म स्वीकार गर्छु, म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभरि यसकोमा राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ आमा होइन।
जस्तो कि पूर्व प्रधान न्यायाधीश तपाईँले यो न्यायालयको विषय पनि उठाइरहनु भएको छ, खास फिल्मको क्षेत्र हो, तर हामीले थोरै यहाँ अब हामीले यहाँ उठाएन भने फेरि कहाँ पाउँछौँ हजुरको एक्सेस, त्यस कारणले मैले उठाउन खोजेँ। खास रवि लामिछानेले आज पनि मात्रै कुराकानी गर्नुभएको थियो होइन, कहाँबाट भयो असंवैधानिक?
एकछिन आमा म
तपाईँ जतिको व्यक्तिले त्यो नगरिदिएको, त्यस्तो अभिव्यक्ति नदिएको भए न्यायाधीश सिफारिसको विषयमा लिएर तपाईँले जे टिप्पणी गर्नुभएको छ।
के को कुरा आफ्नो आफ्नो राय हो, कुरा नगर्नुहोस् त्यो चाहिँ, यो आफ्नो आफ्नो राय हो। मेरो विचार मेरो, तपाईँको विचार तपाईँको, उसको राय। राइट टु स्पिच त छ नि, बोल्न पाउने अधिकार त मानिसलाई छ नि। मलाई लागेको कुरा म भन्न पाउँछु, मैले जे बुझेँ मैले त्यही भनेँ, अब उहाँले के बुझ्नुभयो त्यही भन्नुभयो। यो व्याख्या म अहिले तपाईँलाई यहाँ लामोसँग गर्न सक्दिनँ, यो मेरो विषय पनि होइन यहाँ व्याख्या यो फिल्म हेर्न आएको
ओके आमा, एउटा अन्तिममा प्रश्न, एक मुठी बादल हेरिसकेपछि एक मुठी तपाईँ बालेन शाहलाई के दिन चाहनुहुन्छ?
राष्ट्रलाई सम्हालेर उ गर भनेको छु मैले। अहिलेको जो गभर्मेन्टलाई जसरी जनताले विश्वास गरेर तिमीलाई मत दिएको छ, त्यही विश्वासलाई नतोड, उत्ताउलो काम चाहिँ नगर, गर के भने धैर्यसँग गर। सब कुरा एकै दिनमा केही पनि प्राप्त हुँदैन। 5 वर्षको अवधि छ, हर चिजमा हात हालेर सबैतिर बुमऱ्याङ गराउनु भन्ने चाहिँ छैन, धैर्यसँग गर भन्ने मैले
सर्वप्रथम त उहाँलाई भेट्नु नै खुसीको कुरा हो। हामीले उहाँहरू जस्तो मान्छेलाई भेट्नु पाउँदैनौँ होइन। सो अनि प्लस पहिलो फिमेल चिफ जस्टिस एन्ड पहिलो फिमेल होइन, त्यही पनि प्रधानमन्त्री होइन, तर पनि यो ठुलो कुरा हो।
6 महिने प्रधानमन्त्री, सिजनल
अनि अब हामी जस्तो फिमेललाई चाहिँ हजुरहरूले इन्सपायर गर्नुहुन्छ।
ठिक छ,
सो उहाँले चाहिँ अझै हाम्रो फिल्म हेरिदिनु भए अझै हामीलाई राम्रो हुन्थ्यो भनेर उहाँ आज आइदिनु पनि भयो। त्यसको लागि अनि उहाँले तारिफ पनि गर्नुभयो।
अच्छा ठिक छ। वेल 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 एउटा कुरा के छ भने त मेरो क्षेत्रमा म प्रमिनेन्ट छु होइन, तपाईँको क्षेत्रमा तपाईँ प्रमिनेन्ट होइन, के फरक पर्यो र उनी महिला महिला होइन।
सो Thank you.
What do you feel?
हस्, अब उहाँहरू होइन, मलाई पनि राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो सुनेरै जानु?
कस्तो भन्दाखेरि अब एउटा अलिकति यसमा चाहिँ नि वुमेनको आफ्नो स्वतन्त्र अस्तित्वको खोजी चाहिँ यो सिनेमाले गरेको छ र मलाई लाग्छ एकपल्ट यो आमा हुनुको दुःख पनि यसमा छ होइन, खुसी पनि छ।
जस्तो गर्दा पनि सुख छैन जस्तो।
हस्, thank you.
हजुर, thank you, thank you हजुर।
नमस्ते, अलिकति बिचमा आइदिनु न।
नमस्कार।
कस्तो लाग्यो म्याम तपाईँलाई एक मुठी बादल?
अब म फिल्म चाहिँ बहुत कम हेर्ने मान्छे हुँ, म सिनेमा ज्यादै कम हेर्छु। म अहिले हेर्ने भने नि म पुरानो पुरानो फिल्महरू हेर्छु। अब हाम्रो मिताजी यो फिल्म बनाउने प्रड्युसरको आमा चाहिँ हाम्रो अब भनौँ न एउटै कम्युनिटी न्यायाधीश उहाँहरूले इन्भाइट गर्नुभयो। अनि त्यसपछि अनि मैले हुन्छ भनेर म आएँ। अब फिल्मको मूल्याङ्कन भन्नुहुन्छ भने हरेकले आफ्नो आफ्नो दृष्टिकोणले हेर्छन् होइन। अलिकति यो आर्ट फिल्म हो, मलाई लागेको चाहिँ यो आर्ट फिल्म हो नम्बर 1। नम्बर 2, यसले अहिलेको सोसाइटी देखाएको छ। नम्बर 3, यो मध्यवर्गीय परिवारको हो कथा। अनि मात्र मलाई लाग्छ 2 दिनको स्टोरी हो यो, 2 दिनको एक रातको र भोलिपल्टको स्टोरी हो। र अर्को कुरा के छ भनेदेखि कन्ट्राडिक्सन विदिन सोसाइटी। छोराछोरीलाई जेन्जी मान्नुहोस्, बाबालाई पुरानो मान्नुहोस् है। अहिलेको अब कस्तो छ भने अहिलेको सन्तानमा जो अहिले बिहेभ छ नि, हाम्रो पुरानो सोसाइटी त्यहाँ बिहा सिया पनि पुराना गहनाहरू पनि देखाएको छ होइन, एकातिर मोडर्न पनि देखाएको छ। अनि पारिवारिक एउटा नमिलेको आर्थिक एउटा छोरीको त्यस्तै घरमा बिहा भएको देखिन्छ, अलिक कमजोर होइन, त्यहाँ ज्वाइँ अलि हेपिएको पनि देखिन्छ। अब एउटा छोरी चाहिँ अमेरिका समेरिकाबाट पढेर आएको, अहिले त आमा बाउले बेचबाच गरेर पनि सन्तानलाई बाहिर पठाउँछन् पढ्नलाई, अनि पढेर आएको अब उसको घर राम्रो ठाउँमा बिहा हुन्छ। यो परिवार अलिकति कमजोर छ, त्यो परिवार बिहा हुने घर धनी छ, त्यहाँ पनि कन्ट्राडिक्सन छ आर्थिक कुराको दुई बिचमा। समग्रमा यो अहिलेको सोसाइटी हो, अहिलेको समाजको ठ्याक्कै ऐना हो क्या यो। केटाकेटीहरूले धेरै कुरा खोज्छन्, बाउआमाले दिन सक्दैनन्, हाम्रो अब आर्थिक स्थितिहरू पनि त्यही छ। त्यो सबै कुरा देखाएको छ। अब कुनै पनि कुरा त पूर्ण त हुँदैन, तर समग्रमा राम्रो छ। प्रड्युसर राइटर सबैले बहुत मेहनत गरेको छ। मलाई लाग्छ यस्तो फिल्म बहुत कम होला, इन्ट्रेस्टिङ पनि छ, हेर्न रहर लाग्ने खालको पनि छ। अब कतिपयले त एकदम नाच नृत्य मन पराउँछन् नि, एकदम हिन्दी सिनेमाको जस्तो बाहिर गएर आउटडोर सुटिङहरू भन्छ। अब यसमा त्यो छैन, घर घरभित्रको कुराहरू छ, राम्रो छ यो फिल्म। अनि अर्को कुरा चाहिँ मैले के देखेँ भने यहाँ हेर्दा यति राम्री, त्यो फिल्ममा चाहिँ अलिक मोटी मोटी कस्तो कस्तो देखेको छ, तर अब उहाँको भविष्य चाहिँ मैले राम्रो देखाएको छु है। मैले यहाँदेखि यहाँसम्म हेर्दा एकदम राम्रो छ।
Thank you, thank you.
उहाँ अलिक बार 10-15 वर्ष चल्नुहुन्छ, मेहनत गर्नुभयो भने ज्यादै चल्नुहुन्छ, यत्तिकै फिट हुनुपर्छ, तर राम्रो हुन्छ। पछिको रोल पनि पाइन्छ। यो फिल्म मलाई राम्रो लाग्यो, मलाई मन पर्यो।
जस्तै अब म्याम त महिलाको स्वतन्त्रतालाई लिएर चाहिँ के भन्नुहुन्छ? किनभने कतिजना महिलालाई चाहिँ विवाह गर्न मन नलागे पनि सोसाइटीले चाहिँ एउटा प्रेसर त आउँछ नि।
होइन, त्यहाँ बिहा गर्न मन पनि हेरे, बिहा गर्न मन नभएको भन्ने देखिँदैन क्या, मलाई लागेको है। केटीले आफै केटा रोजेको छ, त्यहाँ आमाले भनेको छ नि, तैँले रोजेको, तैँले बिहा गर्छु भनेको, सबै गरेको, तर आमा बाउलाई चाहिँ कति कठिन परेको छ भने त्यो छोरीको बिहा गराउनलाई। त्यो केटीको अब अमेरिकामा प्रेम होला, मन पराएको होला, अब त्यो सम्भ्रान्त परिवार, अमेरिकामा दुईवटा घर, नेपालमा घरै घर, अब यतापट्टि त बिचराहरू वैदेशिक रोजगारमा गएको बाउ छ होइन, आमा पनि सामान्य घरको मेहनत थोरै थोरै गरेर गरेको व्यवहार छ। उनीहरूलाई त्यो परिवारसँग आर्थिक त्यो देखाउनलाई जस्तो भनौँ नि, एउटा गाडी त हामीले पनि किन्नु पर्यो होइन भनेदेखि त यो छोरीको परिवारलाई हेप्छ नि त यो छोरीलाई। अब त्यस्तो छ क्या, एउटा परिवारले, एउटा धनी परिवार छ जसलाई अब अमेरिकामा त धनी गरिबको कुरा आउँदैन, केटाले केटीलाई मन परायो भने गरिब धनीको सवाल उठ्दैन त्यहाँ होइन। अब नेपालमा चाहिँ अब दुई परिवारलाई, त्यो परिवार जो छ केटापट्टिको परिवारसँग केटीको परिवारलाई चाहिँ समन्वय गर्न, आर्थिक समन्वय गर्न गाह्रो।
देखाउनु पर्ने क्या, हर कुरो देखाउनु पर्ने हो, त्यो हाम्रो सोसाइटीमा चाहिँ छ।